राजमार्ग भनौँ, राष्ट्रिय सडक पाल्पा सडक खण्ड अन्तर्गत चाहिँ यो सत्यवती मन्दिर भन्न पर्यो होइन।
जय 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 जय
यो चाहिँ तिनौँ गाउँपालिका 4 वडा नम्बर 4 मा पर्छ र तिनौँ गाउँपालिकामा पर्छ।
जय जय
यो सत्यवती मन्दिर
जय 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 जय। अघि चादरै त कालो कालो आउँदो रहेछ कि
चाहिँ यो घना जङ्गल पार गरेपछि करिब चाहिँ धुम्साबाट लगभग करिब 7 किलोमिटर हामी पैदल हिँडिसकेपछि टुप्पोमा पुगेपछि चाहिँ यो सत्यवती बजैको मन्दिर आउँछ।
त्यही त नि, चादरै उता आउँदो रहेछ।
यहाँ चाहिँ आज रातको 12 बजे हो है, हेर्नुहोस् है 12 बजे हो। यहाँ चाहिँ 12 बजे बाँसको लिगा हातमा लिएर चाहिँ अनि 3 चोटि चाहिँ त्यो पोखरी त्यो अब के भन्ने ताल चाहिँ घुमेर त्यसपछि त्यो लिगा चाहिँ तालको नजिकको किनारामा गाड्ने चलन छ। त्यही भएर हामी थुप्रैजना गएको छौँ। हेर्नुहोस् है त, रातिको 12 बजे हो, तर यहाँ मान्छेको एकदमै भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त। कस्तो लाग्छ भिडियो हेरेर साथ दिनुहोला।
त्यही त नि,
सत्यवती बजैसँग बनिरहनेछौँ हामी। साँझ चाहिँ हामी 5 बजे हिँडेर यहाँ लगभग 5 बजे हिँडेको, कति बजे पुगेको थियौँ भन्दा
तर क्लियर त जात्रै आउँदो रहेछ।
7:30 बजे पुगेको थियौँ हामीले। 7:30 बजे पुगेपछि 12 बजीसम्म चाहिँ यहाँ पूजा गर्छौँ। 12 बजेपछि चाहिँ हामी यहाँ चाहिँ पूजापाठ सुरु हो।
लौ सत्यवती बजै कि जय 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 जय। मान्छेको भिड कति छ, कति छ मान्छेको भिड, यत्रो मान्छे हिँडेछ। पछि गर्ने घुमेको डुबेको पनि राख्ने ए साँच्चै युट्युबमा लागिरहेको।
यति नहुने हौ।
नउठेकै पर्छन।
पुलिसभरि कहाँ गयो यहाँ बस्छ।
के अरे?
के भन्छ, दुईटा आउनु भने, दुईटा लाइन बनाउनु भने।
हेरेर कति रहेछन् मान्छे भनेर।
अगाडिको हेलमेट बाहिर ल्याउनु न यसो।
पारी झऱ्यो अन्त सकिएछ कि त्यो
गोर्खे।
यहाँ त जास्तै
ए
बाटो देखिने पत्तो छैन बाटो। त्यो ठाउँ
राम्रो
कहाँ हो त यार बाटो?
बाटै पत्तो
कहाँ हो बाटो?
त्यो खोलामा त होला नि।
हो कहाँबाट अरे माथि।
कहाँ अरे? ए उहाँ रहेछ। ऊ उहाँ तलै के उही टिनका ऊ लास्टको पुछार
अँ कि अँ त्यही त नि,
त्यही घर होला के हो न बाटो त्यही त हो।
त्यही होला।